दर्शकबिन, गएको कार्तिक 30 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घले आजबाट बक्स अफिसमा 13औं दिन पार गर्दैछ। आज 13औं दिन यो फिल्मको अकुपेन्सी अनि आज 13औं दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला त, आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषय वस्तुतिर। निता ढुङ्गाना, हरिहर अधिकारी, बर्मानन्दन, सुनिल वर्मा, प्रदीप राउत लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र ह्रस्व दीर्घ यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ। नेपाल अधिराज्यभरि लगभग 100 हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा ठिकठाकैको सोच पाएको छ। लभ स्टोरी र एक्सन जनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। 2 दिनमा 2 करोडको ग्रस कलेक्सन गरेको यो फिल्मले नवौं दिन बक्स अफिसमा पार गरिसक्दासम्म 6 करोड 69 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन्। र हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 12औं दिन बक्स अफिसमा पार गरिसक्दासम्म लगभग 7 करोड 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 13औं दिन पार गर्दैछ र आज 13औं दिनमा पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकैको कलेक्सन गर्ने देखिएको छ। आज थुप्रै हलहरूमा डिलले चलिरहेको छ, त्यसै कारण यो फिल्मको अकुपेन्सी राम्रो देखिने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 5देखि 8 प्रतिशतको देखिएको छ भने दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा राम्रो जम्प देखिने देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 30देखि 40 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारण आज 13औं दिन चलचित्र ह्रस्व दीर्घले बक्स अफिसमा लगभग 15देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। चलचित्र ह्रस्व दीर्घ बक्स अफिसमा अझै पनि सफल भइसकेको छैन, किनभने यो फिल्मको बजेट निकै हाई छ। करिब 6 करोडको बजेटमा निर्माण भएको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति लगभग 10देखि 12 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्न यो फिल्मले अझै धेरै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र ह्रस्व दीर्घ? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।